कोही कोही अनप्लान्ड बेबी हुन्छ, अकस्मात ला म त गर्भवती भएँ, मेरो त प्लान नै थिएन, अब के गर्ने होला, डर, त्रास, चिन्ता, डिप्रेसन त त्यहीँबाट स्टार्ट हुन्छ, अनप्लान्ड छ भने। त्यस्तो अवस्थामा आउनुहुन्छ कि आउनुहुन्न?
होइन, आउनुहुन्छ हो। जस्तो अब यो प्रेग्नेन्सी भनेको फेरि हामीले लाइफमा चाहिँ स्ट्रेसफुल इभेन्ट्सहरू भनेर भन्छौँ। त्यसमा चाहिँ जस्तो म्यारिज एउटा आफूमा एउटा धेरै स्ट्रेसफुल इभेन्ट हो, अझ अब त्यसमा सबभन्दा माथि चाहिँ त अब डेथ अफ स्पाउस भनेर भन्छ कि हाम्रो एउटा चाहिँ त्यो थ्योरिटिकल अब सबैजनाले पढ्नुपर्ने हुन्छ त्यसलाई।
रेस्पोन्सिबिलिटी।
अनि त्यसमा अब जस्तो अब म्यारिज, डिभोर्स, अनिखेरि बच्चा पाउने होइन, प्रेग्नेन्सी, डेलिभरी, यो सबै कुराहरू चाहिँ एकदमै स्ट्रेसफुल इभेन्टहरू हो। अनि त्यसले हामीलाई विभिन्न किसिमले असर गरिरहेको हुन्छ। त्यसैले चाहिँ प्रेग्नेन्सीमा विभिन्न कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति अप्ठ्यारो भएर आउने क्रम चाहिँ धेरै हुन्छ।
म त त्यस्तो बेलामा चाहिँ भनौँ न, अब जस्तो ड्युरिङ the pregnancy journey त्यो टाइममा चाहिँ जस्तो एन्जाइटी हुने होइन, अथवा चाहिँ डर लागेको जस्तो त्रास, चिन्ता होइन, अब जस्तो के गरौँ कसो गरौँ भन्ने टाइपको समस्या पनि भइरहेको हुन्छ होइन। त्यो बेलामा चाहिँ कसरी हेल्प लिने? डक्टरसँग त कति मान्छेहरू त पुग्न सकेको हुँदैन नि त डक्टर साहब, यो कति कुराहरू कति दिदीबहिनीहरूलाई भइरहेको होला जो आमा बन्दै हुनुहुन्छ, उहाँहरूलाई थाहा नभएको हुनुहुन्छ, मलाई एकदम घबराहट भइरहेछ, कतिपय अवस्थामा भन्न सकिने अवस्था हुँदैन, जोइन्ट फ्यामिली हुन्छ, कसलाई भन्ने, त्यो यस्तो इमोसनल भइन्छ कि त्यो बेलामा राम्रै कुरा बोल्दाखेरि नराम्रो सुनिने अवस्था हुन्छ के। सो त्यो बेलामा चाहिँ परिवारको साथ सहयोगले पनि कतिको सजिलो हुन्छ यो मेन्टल हेल्थमा?
एउटा कुरा मैले देख्दाखेरि जस्तो प्रेग्नेन्सीभन्दा अगाडिदेखि नै एउटा डर चाहिँ हुँदो रहेछ। जस्तो भनौँ न, म राम्रो आमा बन्न सक्छु कि सक्दिनँ, मेरो बच्चा कस्तो जन्मिन्छ।